www.majjakotv.com रमाइलो छ।
हे मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, हे लैनो भैँसी दुन्छु दुई गिलास दुध खान्छु। हे मलाई बियर पनि ए, मलाई हुस्की पनि ए, मलाई पोसिलो नि ए। मलाई मम्मीले भन्नुहुन्छ बिहान 6 बजी हिँडेपछि यसलाई भात सोध्न पर्दैन, जाने खाएर आउँछ भन्नुहुन्छ।
सुखमय छ वैवाहिक जीवन?
बडो आनन्द। मेरो जस्तो श्रीमती बडो कुरा बुझ्छिन्। म कार्यक्रम हिँडिरहँदा मैले भन्छु नि, म लगभग एक वर्षमा हामी 2-3 महिनासँगै हुन्छौँ होला, न त बढी कार्यक्रममा रहन्छु। मैले जहिले पनि मैले कहीँबाट पैसा ल्याइसकेपछि मैले श्रीमतीलाई बुझाउँछु, एउटा औँठी लाउनु पर्छ अनि औँठी खासमा भने नआँट्यो भने आजै बनाएको औँठी हो, म यहाँ आइरहँदा मात्रै लाएर आएको। यो कानमा टप चाहिँ रहरले मात्रै हो, साथीभाइ लगाइरहँदा के हुन्छ भनेर लगाएको मात्रै, त्यस्तो खासै शौकिन छैन।
होइन, सुहाएको छ तपाईँलाई, अत्यन्तै सुहाएको छ।
Thank you, thank you. 70-80 वर्षलाई बढीमा यो पृथ्वीमा रहन्छ होला जस्तो लाग्छ मलाई। यो बिचमा पनि केही कृति छोडेर जान सकिएन भने म जन्मेको अर्थ के रहला र भन्ने मेरा मनले भन्यो र म यता लोकसङ्गीतप्रति बढी आकर्षित रहेँ। सुरुमा बडो गाह्रो भयो, त्यो गाह्रो त्यो सङ्घर्षले यहाँसम्म आएको छु र ती सबै बिर्सिएको छु मैले अहिले चाहिँ।
अनि एक थरीले चाहिँ के पनि भन्यो भने तिजमा चाहिँ तिजलाई बिगारे है पशुपति शर्माले भन्ने खालको पनि यता कता सुनिएको थियो, कि साँच्चै थियो त्यो? मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न अत्यन्तै लोकप्रिय लोक गायक पशुपति शर्मा हुनुहुन्छ। पशुपति सर, यहाँलाई मजाको टिभीमा स्वागत छ।
तपाईँलाई विशेष धन्यवाद छ। अनि मजाको टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई हार्दिक नमस्कार, साङ्गीतिक अभिवादन, जय लोकदोहोरी।
कतिको हेर्नुहुन्छ मजाको टिभी?
एकदम हेरेर आउँछु, बडो रमाइलो लाग्छ मलाई यो कार्यक्रम। तपाईँले त्यस्तै राम्रो हँसाउने खालको प्रश्न सोधिरहनु भएको हुन्छ, बडो हेरिरहन्छु, रमाइलो लाग्छ।
अब तिज सकियो, दसैँ कतिको लागेको छ?
दसैँ पनि लागिरहेछ। तिज सक्ने बित्तिकै हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको छैटौँ महाधिवेशन थियो, त्यसको लागि अलि तयारीमा व्यस्त रहौँ। सबैको कृपाले, सबैको मायाले र सबैको आशीर्वादले प्रथम उपाध्यक्ष भएको छु निर्विरोध।
बधाई छ तपाईँलाई।
तपाईँलाई thanks. सबै दर्शक र मेरा शुभचिन्तकहरू, अग्रज कलाकारहरू, मेरा समकालीन कलाकारहरू र सबै जुनियर भाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले अब दसैँको लागि पनि अब लगभग लगभग कार्यक्रम फिक्स भइसकेको छ। भोलि मात्रै म काठमाडौँ छोड हिँड्दैछु र तिहारसम्म बाहिर बाहिर हुन्छु।
कहाँ जाँदै हुनुहुन्छ?
योपालि नेपालभित्रै हो। मेरो आमाले जहिले पनि भन्ने गर्नुहुन्छ, म जहिले पनि धेरै जसो बाहिर हुन्छु चाडबाडमा, बाबु तिजमा जा, अरू बेलामा जा, अरू बेलामा जा, तर दसैँ तिहारमा जहिले पनि नेपाल बस्दैन बाबु, मलाई साह्रो नरमाइलो लाग्छ भन्नुहुन्छ। म पनि धेरै वर्ष बाहिर बसिरहँदा मलाई पनि त्यही अनुभव गरेँ मैले। अलिकति खल्लोपन हुने, मैले त्यस्तो समाजलाई मिस गर्ने, मेरो परिवारलाई, मेरो साथीभाइलाई एकदम मिस गरेर आउँछु बाहिर जाँदाखेरिमा। त्यसले पनि योपालि दुई तिनवटा देशको कुराकानी आएको थिएँ, गइनँ। नेपालमै पनि अलिक व्यस्त पनि छु अहिले।
अब दसैँ आइरहेछ, अलिकति दसैँ नै लिएर मजाको कुराकानी गरौँ होला। बिहे गरेको ठ्याक्कै कति वर्ष भयो तपाईँले?
ठ्याक्कै अब फागुनमा चाहिँ नि 6 वर्ष पुरा भएर 7 वर्ष लाग्छ, 6 वर्ष रनिङ अहिले।
सुखमय छ वैवाहिक जीवन?
बडो आनन्द। मेरो जस्तो श्रीमती बडो कुरा बुझ्छिन्। म कार्यक्रम हिँडिरहँदा मैले भन्छु नि, म लगभग एक वर्षमा हामी 2-3 महिनासँगै हुन्छौँ होला, न त बढी कार्यक्रममा रहन्छु। मैले कहिलेकाहीँ बरु मलाई चाहिँ मैले परिवारलाई समय दिन सकिनँ कि मेरो छोरी सानी छन्, 3 वर्षकी 3.5 वर्षकी छन्, मैले छोरीलाई बाबाले दिनु पऱ्यो माया दिन सकिनँ कि भन्ने मलाई आभास भइरहेको हुन्छ। मैले घर घर कुरा गर्दाखेरि होइन तपाईँको यो बेला हो, हिँड्नुपर्छ, यो बेला अलिक कमाउनु पनि पर्छ।
भनेपछि एउटा छोरी छन्, दोस्रोको लागि समय नै भएन हो।
एउटी छोरी छन्, होइन त्यो ढाँट्नु हुँदैन, हुँदैछ त्यो पनि। 5-6 महिना अर्को सुख समाचार आउने सम्भावना बढी छ।
अग्रिम बधाई तपाईँलाई।
धन्यवाद।
पहिलोचोटि तपाईँले ससुराल जाँदा कति दक्षिणा पाउनु भएको थियो? दसैँको याद छ तपाईँलाई?
मलाई एउटा दुईवटा कुरामा बडो अड लाग्छ। यो बिहाको दिनमा जुन जलखाने कुरा छ नि, मलाई लाग्छ मेरो ससुरा बुबा मेरो बुवा समान हो, मैले उहाँलाई ढोग्नुपर्छ भन्ने मान्यता राख्छु। मैले मेरो सासु आमालाई मैले ढोग्नुपर्छ, मेरो रेखाको चाहिँ नि दाइलाई मैले ढोग्नुपर्छ, जेठान दाइलाई मैले ढोग्नुपर्छ भन्ने मान्यता राख्छु। त्यो बिहाको दिन पनि मैले जल खानु हुँदैन, म जल खान दिन्न भनेको थिएँ, तर उहाँले मान्नु भने जल खानुभयो। त्यो टिकाको विषयमा पनि म त्यो टिका लगाएर कसैले पैसा दियो भने मलाई एकदम अड लाग्छ मलाई, होइन मैले गइनँ होला सायद त्यो पुरै।
किन किन किन
अब त्यो हामीले अग्रजलाई सम्मान गरियो, मैले अग्रजलाई दिनुपर्छ भन्ने मान्यता राख्छु। मेरो ससुराबाले होइन तपाईँ त मेरो विष्णु भगवान् जस्तो भन्नुहुन्छ, दक्षिणा दिनुहुन्छ। मैले अहिलेसम्म गनाएको छैन, दक्षिणा ट्याक्कै यहाँ राख्छु। अनि मैले श्रीमतीलाई ल गर्न त भने उसलाई बुझाएर आउँछु। खोइ कति भयो थाहा छैन, 17-18 हजार कति भएको थियो।
भनेपछि दक्षिणा मात्र दिनुहुन्छ कि के छ? आम्दानी त तपाईँको अब यति व्यस्तता छ तपाईँको भनेपछि राम्रै होला। आम्दानी के गर्नुहुन्छ, आफ्नै खातामा राख्नुहुन्छ कि श्रीमतीलाई राख्न दिनुहुन्छ?
मैले जहिले पनि मैले कहीँबाट पैसा ल्याइसकेपछि मैले श्रीमतीलाई बुझाउँछु, यति पैसा छ गनेर राख भनेर। मलाई चाहियो भने मैले श्रीमतीसँगै माग्छु फेरि, मलाई यति चाहिएको छ ल्याउनु भनेर। सबै म्यानेज उसले गरेकी छन्। अलिकति बरु म खर्चालु होला, उनी त्यति खर्चालु छैनन्।
त्यसले गर्दा पनि सबै घरको अर्थ मन्त्रालयको जिम्मेवारी उहाँले सम्हाल्नु भएको छ, गृह मन्त्रालय उहाँले सम्हाल्नु भएको छ, धेरै जिम्मेवारी उहाँले सुम्पिएको छ। म अलिकति अल्छी अल्छी पनि छु धेरै कुरामा र अलिक यो आर्थिक हिसाबले अलिक म्यानेज गरेर पनि मैले जान्दिनँ।
हिसाब राख्न त्यति फुर्सद पनि नहोला।
फुर्सद त छ, किन नहुनु, हिसाब राख्नको लागि फुर्सद छ। तर मैले भने नि मभन्दा उनी अलि बढी व्यवहारिक छन् यो पैसा जोगाउने विषयमा। मैले त्यसलाई उसलाई सुम्पिरहेको छु र बिहा गरिसकेपछि र मेरो छोरी जन्मिसकेपछि अलिकति मलाई राम्रो भएको महसुस पनि गरिरहेको छु मैले।
तपाईँले सेल्फी लिन चाहनुभयो हो? ल लिनुहोस्, लिने एक मिनट ब्रेक है त ल। अब यस्तो इन्टरभ्यू लिँदै लिँदै गर्दा गर्दै पनि फ्यानहरू आएर सेल्फी लिन्छन्, फोटो खिचाउँछन्। कहिले कतिपय समयमा तपाईँलाई इरिटेसन हुँदैन यो आफ्नो मुड बेगर पनि यस्तो फोटो खिचाउँदा आएर झुम्मिँदा तपाईँलाई के लाग्छ?
उसो अब त्यो लाग्दैन, किनकि मैले मात्रै गीत गाएर, मैले मात्रै गीत सिर्जना गरेर, म मात्रै भिडमा गएर अभिनय गरेर मात्रै म कहिले पनि सफल हुन सक्दिनँ। अहिले जो आएर फोटो खिच्नु भएको छ उहाँहरूले नै माया गरेर, उहाँहरूले नै हौसला दिएर म कलाकार बनेको हुँ। त्यसले गर्दा सबै श्रेय उहाँमा जान्छ। त्यसले गर्दा म त्यस्तो लाग्दैन। कहिलेकाहीँ चाहिँ अलि म बरु अलिकति आत्तिने मान्छे मेरो फोटो खिचिरहँदा। म आफू पनि खासै त फेसबुकमा बढी अपडेट हुँदिनँ फोटोको लागि। कहिलेकाहीँ अत्यार लाए पनि मैले उहाँहरूको लागि चाहिँ म खिच्नुपर्छ, किनकि उहाँले नै मलाई कलाकार बनाइदिनु भएको, उहाँहरूकै आशीर्वादले म कलाकार बनेको भन्ने भान हुन्छ। त्यो त अप्ठ्यारो लाग्दैन,
दर्शक श्रोता नै मेरा भगवान् हुन् भन्ने तपाईँको विश्वास छ?
पक्कै पनि हो।
अब अलिकति खर्चालु छु भन्नुहुन्थ्यो, अलिकति गरगहनामा बढी खर्च गर्नुहुन्छ क्या, त्यस्तै लाग्यो। कानमा पनि छ, घाँटीमा पनि छ, हातमा पनि छ।
यो पनि किनभने यो बिहामा ससुराल दिनुभएको हो होइन, यो बिहामा यो चाहिँ मैले ग्रह मेरो मीन राशि हो। अलिकति बिचमा म अलिक बिर्सन बिर्सन भएको थिएँ, धेरै कामको टचल अलिकति बिर्सनी, एउटा औँठी लाउनु पर्छ नि, औँठी खास भने नआँट्यो भने आजै बनाएको औँठी हो, म यहाँ आइरहँदा मात्रै लाएर आएको। यो कानमा टप चाहिँ रहरले मात्रै हो, साथीभाइ लगाइरहँदा के हुन्छ भनेर लगाएको मात्रै, त्यस्तो खासै शौकिन छैन।
होइन, सुहाएको छ तपाईँलाई, अत्यन्तै सुहाएको छ।
Thanks thanks.
अब पशुपति शर्मा यत्रो लोकप्रिय अब लोक गायक क्षेत्रमा एउटा तपाईँको छुट्टै पहिचान छ, तर सुरुवातमा मलाई जहाँसम्म लाग्छ तपाईँले केही खप्की पनि खानु पर्यो। कस्तो कस्तो खालको चाहिँ त्यो आएको थियो भन्ने सम्झन चाहनुहुन्छ? तपाईँले भनेअनुसार त्यो प्रकारको आरोप प्रत्यारोप पनि आएको थियो क्या हो?
पनि घरबाट गीत नगा भन्ने कुराहरू मात्रै हुन् होइन। मैले भने नि हामी जब 70-80 वर्षलाई बढीमा यो पृथ्वीमा रहन्छौँ होला जस्तो लाग्छ मलाई। यो बिचमा पनि केही कृति छोडेर जान सकिएन भने म जन्मेको अर्थ के रहला र भन्ने मेरा मनले भन्यो र म यता लोकसङ्गीतप्रति बढी आकर्षित रहेँ। मेरो बुवाले मेरो आमाको चाहना चाहिँ त्यो थिएन, मेरो छोरालाई डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु भन्ने चाहना थियो, त्यो पुरा गर्न सकिनँ। सायद मेरो बुवा मम्मी अलिक खुसी हुनुहुन्छ, किनकि म घर जाँदाखेरि पनि बाबु मलाई त पशुपतिको आमा होइन भनेर सोध्नु भएको थियो, पशुपतिको बाबा होइन भनेर सोध्नु भएको थियो, यति माया गर्नुभयो भन्नुहुन्छ, खुसी हुनुहुन्छ। अब म पनि बडो खुसी छु, किनकि म गीत नगाएको भएदेखि, म इन्जिनियरै भएको भएदेखि पनि यति सबै दर्शक श्रोताको माया पाउँथिनँ, तपाईँहरूको माया पाउँथिनँ। सुरुमा बडो गाह्रो भयो, त्यो गाह्रो त्यो सङ्घर्षले यहाँसम्म आएको छु र ती सबै बिर्सिएको छु मैले अहिले चाहिँ।
अनि एक थरीले चाहिँ के पनि भन्यो भने तिजमा चाहिँ तिजलाई बिगारे है पशुपति शर्माले भन्ने खालको पनि यताकता सुनिएको थियो, कि साँच्चै थियो त्यो?
त्यो पनि हल्ला जस्तो लाग्छ मलाई, किनकि मैले जहिले पनि गीत बनाउँदा मैले आत्मसमीक्षा गर्छु, मेरो बुवा आमा सम्झन्छु, मेरो सासू ससुरा सम्झन्छु, मेरो हजुरआमा सम्झन्छु, मेरो अग्रज सम्झन्छु, मैले मेरो 3 वर्षकी छोरी सम्झन्छु होइन। म सबै सम्झेर म सबैसँग बस्ने खाले गीत बनाउन सकेँ कि सकिनँ मैले होइन, मैले गल्ती के गरेँ कि भनेर आत्मसमीक्षा गर्दा मेरो मनले पास गरिसकेपछि मात्र म गीत रेकर्ड गर्छु। त्यति भन्दै मैले फेरि 100मा 100% म सही छु, मैले धेरै राम्रो गरिरहेको छु भन्दिनँ, मेरा गल्ती कमजोरी पनि कति छन् होला, तिनलाई पनि सुधार जानुपर्छ पर्छ। तर सक्छ मैले बिगारेँ, मैले लोकसङ्गीतलाई केही नराम्रो गरेँ भन्ने आभास छैन। बरु एउटा लाग्छ, बरु लोकसङ्गीत नसुन्नेलाई पनि लोकसङ्गीत सुन्ने बनाएँ कि भन्ने एउटा भान हुन्छ मलाई, किनकि मलाई धेरैले माया गरिरहँदा, धेरै क्षेत्रले धेरै वर्गको मान्छेले चिनिरहँदा त्यो आभास चाहिँ भएको छ। फेरि त्यो मेरो घमण्डीपन चाहिँ होइन, सरी।
होइन, त्यो पक्कै पनि तपाईँले एक जमात जो छ लोकगीत भनेपछि नाक खुम्च्याउँछ होइन, तर लोकगीत सुनेर पनि रमाउने बानी पार्ने चाहिँ तपाईँ नै हो पक्कै पनि। तर लोक तिजमा पनि पुरुषले पनि गीत गाएर नाच्न हुन्छ भन्ने बानी पार्ने पनि तपाईँ नै होला सम्भवतः होइन?
अब मैले पहिला नै भनेको थिएँ त, मभन्दा धेरै अग्रजले पनि धेरै तिजका गीत गाउनु भएको छ, मेरा समकालीन साथीहरूले, मेरा जुनियर भाइ बहिनीले पनि सङ्ख्यात्मक रूपमा मैले भन्दा बढी गीत गाउनु भएको छ तिजका गीतहरू। मैले अहिलेसम्म गन्यो भने त्यो 40-45वटा गीत गाएको होला तिजको, धेरै गाएको छैन। जति गाएको छ त्यसलाई बढी माया गर्नु भएको छ र नामै तिजे गायक भएको छ, त्यसलाई पनि स्वीकार्छु, यहाँको माया हो त्यो। हुन मैले अन्त बढी अरूले गाए पनि मलाई तिजे गायक भनिदिनु भएको छ।
सँगसँगै तपाईँ समय सान्दर्भिक गीत पनि गाउनुहुन्छ।
मैले व्यङ्ग्य गर्छु भने मैले चाहिँ नि नारीका कुरा गरेको छु तिजमा, नारी सशक्तिकरणका कुरा गरेको छु, महिला हिंसाका कुरा गरेको छु। योपालि कोमल ओलीकै गीत सिर्जना गर्दा पनि मैले पोइ चाहियो भने गीतमा लास्ट चोटिमा पनि मैले व्यङ्ग्य गरेको छु होइन। अब महिलाहरू पछि परे न धेरैले पढे, फाँसी दिने कानुन बनाऊ बलात्कारी बढे, बरु पोइ नखोज बरु यस्ता त कानुन बनाएर महिलाकालाई एउटा उ गर होइन, के गरेर बसेका छन् कुन्नी ठुला बडा, पेटमै छोरी मार्नेलाई कानुन बढाउ कडा, लैङ्गिक विभेदको बारेमा पनि म बोलेको छु। त्यो बुझाइ कसरी बुझिन्छ भन्ने कुराहरू। एउटा कुरो के छ भने मेरो गीत चाहिँ नि सुन्दा सट्ट सुन्दा रमाइलो लाग्छ, सट्ट सुन्दा ओ हँसाउने जस्तो लाग्छ, कतिले उरेन ठौलो पनि गायो भन्नु होला। त्यो भित्र पनि मैले एउटा केही न केही सन्देश दिने प्रयास गरिरहेको छु। हामी चाहे कविता किन नपढौँ, चाहे कथा किन नपढौँ, चाहे निबन्ध किन नपढौँ, उपन्यास किन नपढौँ, सबैमा केही न केही एउटा सन्देश हुन्छ। त्यही मैले मेरो गीतको माध्यमबाट केही सन्देश दिने प्रयास गरिरहेको छु। त्यसलाई कसरी बुझ्नु भएको छ दर्शक श्रोताको हातमा छ त्यो चाहिँ।
तपाईँले गाएका गीत दर्जनौँ हिट छन्, दर्जनौँ सर्वप्रिय छन् होइन, तर तपाईँलाई मनपर्ने, आफूलाई मन परेको रोजाइको गीत चाहिँ एकचोटि गाउनुपर्छ होला अहिले।
अब के भन्ने, हुन त मलाई सुरुमा क्याम्पसमा आउने मन पर्थ्यो, त्यसपछि मेरो ढाड दुखेर मारो भन्ने गीत पनि थियो होइन। त्यसका गीतहरू पनि धेरै छन्। अझ बढी रूपमा चाहिँ नि दर्शक श्रोता रुचाइदिनु भएको मलाई अमेरिका यही, मलाई जापान पनि यही गीतलाई हो। म छोटो सुनाउँछु। हे ओइ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही, हे मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि यही, मलाई हुस्की पनि यही, मलाई पोसिलो नि यही। धन्यवाद।
Thank you so much. तपाईँ अब गीत चाहिँ यस्तो मजाको मजाको टिभीको जस्तै गीत गाउनुहुन्छ, चटपटे रमाइलो मुड फ्रेस गराउने। तपाईँ पशुपति शर्मा आफैमा चाहिँ कस्तो व्यक्ति हो, छोटकरीमा बताइदिनु होला।
म बडो सरल छु। मलाई कहिले पनि म यत्रो म यो स्थानमा छु भन्ने घमण्ड कहिले पनि छैन। म जहिले पनि आफूभन्दा अग्रजभन्दा सानो महसुस गर्छु र म कुनै स्टेजमा मेरो अग्रजसँग बसेर, मेरो जुनियर भाइ बहिनीसँग बसेँ, मेरो समकालीनसित बसेँ भने मैले आफूलाई नै सानो महसुस गरिरहन्छु, किनकि म उहाँलाई नै बढी एउटा खुबीको देख्छु। मै बरु केही जान्दिनँ कि भन्ने आभास हुन्छ मलाई। मैले यो बारेमा कहिलेकाहीँ म डक्टरसँग भेट्दा पनि म सोध्छु कि मलाई किन जहिले म सानो जस्तो लाग्छ डाक्टर साहब भनेर सोधिरहेको थिएँ मैले। मलाई कहिले पनि घमण्ड छैन मनमा। म कहिले फेरि गीत चल्ने म फुरुङ्ग पनि हुँदिनँ र गीत चलेन भनेर पनि म अलिकति चिन्ता पनि मान्दिनँ। हामी सधैँभरि सरल रूपमा हिँड्नुपर्छ। मसँग 5 क्लासदेखि पढ्ने मेरो साथीभाइको पनि सम्झना छ मलाई। म गाउँमा गएँ भने पनि म सबै मेरो 50-60 घर छन् गाउँमा, म सबै घर पुग्छु। मलाई मम्मीले भन्नुहुन्छ बिहान 6 बजी हिँडेपछि यसलाई भात सोध्न पर्दैन, जाने खाएर आउँछ भन्नुहुन्छ। म सबैसित मिलु, सबैसँग हाँसु, सधैँभरि फ्रेस हुन सकु र यो 2 दिनको जिन्दगी कति छ अहिले मैले भनेको छु, 70-80 वर्षलाई रमाइलोसँग मनाउन सकु, जिउन सकु। अर्का कहिले पनि कुबलो चिताउन चाहन्न मैले। कसैलाई नराम्रो सोचेँ भनेदेखि मलाई 3 दिनसम्म मनमा पीडा भइरहन्छ, मैले किन त्यस्तो सोचेँ भनेर। त्यही यो अब सबैको राम्रो, सबै राम्रो हुनुपर्छ भन्ने मान्यता छ मलाई। अन्त मैले फेरि आफैलाई आफैलाई फुर्के जस्तो हुन्छ यो, त्यही हो।
यो तपाईँको यो सरलता र यो तपाईँको मिठास जहिले पनि कायम रहेर होस्। मजाको टिभीलाई समय दिनुभयो, thank you so much.
धेरै धन्यवाद छ, यसरी माया गर्नुभएको छ। तपाईँहरूको आशीर्वाद, समय, तपाईँहरूको माया, तपाईँहरूको हौसला सधैँभरि पाइराख्ने आशा र अपेक्षा छ। सधैँभरि माया गर्नुहोला। हस्, नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।